हरि ओम। श्रीमते रामानुजाय नमः। श्रीशैले सदया पात्रं धीभक्त्यादिगुणार्णवम् यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतेर्बकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरस्य महदाभयभट्टनाथ श्रीभक्तिसार कुलशेखरयोगिवान् भक्ताङ्घ्रिरेणु परकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमत्सुकार्यपदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। श्रीमते रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं। सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओम। शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान, परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, समस्त सज्जन वृन्द, भक्तिमती आमाहरू, दक्ष यज्ञ विध्वंस भयो। प्रधान यजमानको प्राण समाप्त भए, मृत्युलाई प्राप्त गर्नुभयो प्रधान यजमानले। उहाँका सहयोगी उहाँको त्यस कार्यलाई मौन स्वीकृति दिने संकेतद्वारा वचनद्वारा अनुमोदन गर्ने व्यक्तिहरू पनि अङ्गभङ्ग भए कतिपय। त्यस अवस्थामा सबै देवताहरूले गएर पितामह ब्रह्माजीलाई निवेदन गरिबक्स्यो, यो घटनाको सबै क्रम बताइबक्स्यो, समस्या भयो, समाधान कसरी गर्ने। त्यस अर्थमा पितामह ब्रह्माजीले भनिबक्स्यो, जाम क्षिप्रप्रसाद चाँडै प्रसन्न भइबक्सिने आशुतोष भगवान शङ्करलाई जो प्रियादेखि विहीन भइबक्सिन्छ उहाँलाई हामीहरूले क्षमा याचना गरौँ भनेर सबै देवताहरूलाई साथमा लिएर, अर्थात् ऋत्विकहरू सभासदहरूलाई कतिपय जो यो समाधान चाहन्थे तिनीहरूलाई साथमा लिएर पितामह ब्रह्माजी कैलाश प्रस्थान गरिबक्सिन्छ। त्यही कैलाशको वर्णन छ। कैलाश पुग्दासम्मका मार्गको वर्णन अनि कैलाशको सुन्दर शान्त सुमनोहर त्यहाँको परिसरको वर्णन गरिबक्सिँदैछ। अर्थात् अलकापुरी पुगिबक्सियो, जहाँ नन्दा अलकनन्दा नदीले वरिपरि त्यस कैलाशलाई घेरेका छन्, जो भगवान श्रीमन नारायणका चरणकमलबाट निक्लेकी हुन्। नन्दा चालकनन्दा च सरितो बाह्यतः पुरः तीर्थपाद पदाम भोज रजसा तीव पावने। तीर्थपाद भनेको पुण्य पाउ भएका, जुन भगवानको पदाम्भोज भनेको चरणकमलको रजसा धुलीले अत्यन्त पवित्र भएकी जो अलकनन्दा र नन्दा र अलकनन्दाको यिनी नदीले जसलाई वरिपरि पवित्र पारी बक्सेको छ, त्यस्तो हो कैलाशपुरीमा पितामह ब्रह्माजी सबै देवताहरूका ऋषिहरूका साथमा गइबक्स्यो। जुन नन्दा अलकनन्दाको महत्व ययो सुरस्त्रिय क्षत्तरवरुह्य स्वदेश्नतः क्रीडन्ति पुंस सिञ्चन्त्यो विगाह्य रतिकर्षिताः। हे क्षत्त रतिकर्षिताः सुरस्त्रियः स्वधिष्णतः अवरुह्य ययोः विगाह्य पुंस सिञ्चन्त्यः क्रीडन्ति। हे क्षत्त, हे विदुरजी, रतिकर्षिताः बिहारमा परिश्रम भएका थाकेका देवाङ्गनाहरू, सुरस्त्रीय देवरमणीहरू, देवाङ्गनाहरू जहाँ जुन ठाउँमा स्वदेश्नतः अवरुह्य आफ्नो लोकबाट त्यहाँ आएर त्यो कैलाशको त्यो परिसरमा नन्दा र अलकनन्दामा आएर ययो विगाह्य जुन यी नन्दा अलकनन्दा नदीमा अवगाहन गरेर स्नान गरेर पुंस सिञ्चन्त्यः अर्थात् आफ्ना पतिहरूलाई नै अभिषेक गरेर क्रीडन्ती रमाउँदछन्, त्यस्तो पवित्र नन्दा र अलकनन्दाको जलले पवित्र भएको पावन कैलाशपुरीमा पितामह ब्रह्माजी गइबक्सियो। सपरिकर ययोस्तत्स्नान विभ्रष्ट नवकुङ्कुमपिञ्जरं वितृषो पिबन्त्यम्भः पाययन्तो गजागजीः। ययोः अम्भः वितृषोऽपि गजागजिः पाययन्त्यः पिबन्ति। तत्स्नान विभ्रष्ट नवकुङ्कुम पिञ्जरम अर्थात् ययोः जुन नन्दा र अलकनन्दा यी पावन नदीको अम्भ जललाई वितृषोपि प्यास नलागे पनि त्यति पवित्र छ, त्यति सुमधुर छ कि गजाहा हात्तीहरूले गजी भनेको हथिनीहरूलाई पायन्तः पान गराउँदै जलविहारका क्रममा तिनीहरूलाई पान गराउँदै पिबन्ती आफूले नै पिउँदछन्। गजराजहरूले हथिनीहरूलाई पिलाउँदै आफूहरूले नै पिउँदछन्। किन? तत्स्नान विभ्रष्ट नवकुङ्कुम पिञ्जरम, त्यो जल यस्तो छ कि ती देवाङ्गनाहरूको तत्स्नान देवाङ्गनाहरूको स्नानले विभ्रष्ट भनेको बगेको छ, भने विगलित भएको छ, पग्लेको छ। जो नवकुङ्कुम पिञ्जरम नूतन उनीहरूले शरीरमा लगाएको जो कुमकुम हो, चन्दन लेप हो, त्यो धोइएर बगेको हुनाले जो जल अत्यन्त पिउन मन लाग्ने अर्थात् सुगन्धमय स्वयं निर्मल जल अति पीतवर्ण भएको छ, त्यस्तो जल भएको त्यस्ती पावन नन्दा अलकनन्दाले जसको परिसरलाई घेर्नु भएको छ त्यस्तो कैलाशमा अद्रिप्रवर कैलाशमा जानुभयो इत्यर्थ। तारहे महारत्न विमान शतसं सङ्कुलाम तारहे महारत्न विमान शतसङ्कुलाम जुष्टां पुण्यजन स्त्रीण स्त्रीभिर् यथाखं सतडिद घनम। तार हेम महारत्न विमान शतसङ्कुलाम पुण्यजन स्त्रीभिः यथा सतडित घनम खम इव पुण्यजन स्त्रीभिर् जुष्टाम कैलासपुरीं ययौ। अच्छा, त्यस्तो यक्षेश्वरपुरीं हित्वा अगाडिकोमा हित्वा यक्षेश्वरपुरीं वनं सौगन्धिकं च तत् द्रुमैः कामदुघैर्हृद्यं चित्रमाल्य फलच्छदैः। त्यहाँ तार हेम महारत्न विमान शतसङ्कुलाम अर्थात् तार भनेको रजत चाँदी, हेम सुवर्ण अनि महारत्नहरूले बनिएका, तिनीहरूले अलङ्कृत भएका, तिनीहरूले सज्जित भएका विमानहरू, सैकडौँ विमानहरूले व्याप्त भएको, भरिएको, जहाँ पुण्यजन स्त्रीभि जुष्टाम
त्यो चिया
पुण्यात्मा तातो पानी होला, पुण्यात्मा स्त्रीहरू अर्थात् यक्ष यक्षिणीहरू द्वारा युक्त भएको, जस्तै कस्तो देखिन्छ त सतडित घनम बिजुली चम्किराखेको मेघमा, नील मेघमा बिजुली चम्कँदा जसरी शोभा बढ्दछ त्यस्तै तिनीहरूले युक्त भएको सुशोभित भएको त्यस्तो यक्षेश्वरपुरीलाई पार गरेर त्यहाँ विमान कस्ता देखिन्छन् आकाश जस्तै, अनि यक्षहरू मेघ जस्तै, अनि त्यसमा स्त्रीहरू बिजुली जस्तै चम्किएको देखिन्छन्। त्यस्तो यो उपमा त्यस्तो सुन्दर अलकापुरीलाई हित्वा यक्षेश्वरपुरीं वनं सौगन्धिकं च तत् द्रुमैः कामदुघैर्हृद्यं चित्रमाल्य फलच्छदैः। यस्तो यक्षेश्वरपुरीं हित्वा चित्रमाल्य फलच्छदैः चित्रमाल्य फलच्छदैः कामदुघैर् हृद्यं तत् सौगन्धिकं वनं दृष्ट्वा बटम ददृशु अर्थात् जुन वरका बुटा मुनि भगवान शङ्कर बसिबक्सिन्छ त्यस्तो वरको वृक्षलाई देखिबक्सियो। त यक्षेश्वरपुरीम भनेको अलकापुरीलाई हित्वा भनेको त्यसलाई पार गरेर चित्रमाल्य फलच्छदही अद्भुत मालाहरू, अनेक प्रकारका फलहरू तिनीहरूले युक्त भएको, कामदुघै अर्थात् अभिष्ट फल दिने भएका त्यस्ता द्रुमही वृक्षहरूद्वारा हृदयम भनेको अत्यन्त मनोहर भएको, हृदयम भनेको मनोहर भएको। श्रीमनारायण यता चाँडै आउनु, ल बोल्नुहोस् त। हृदय भनेको अत्यन्त मनोहर भएको
हजुर, चाँडै आइपुग्छु हजुर। जय श्रीमन्नारायण।
डन्डा हो, डन्डा भन्नुहोस्, डन्डा भन्नुहोस्।
बाहिर गएर बोल्नु, बाहिर।
हजुर
द्रुमही
हुन्छ। ए ल ल,
हृदयम भनेको अत्यन्त मनोहर, त्यो त्यस सौगन्धिक वनमा
हजुर। ए
वनलाई देखेर अगाडि आउँछ, अर्थात् त्यस वनको परिसरमा सुन्दर अलकापुरीदेखि अझ अगाडि सुन्दर जो वन छ त्यस वनमा अत्यन्त रमणीय त्यो बटको वृक्षलाई देखिबक्सिन्छ पितामह ब्रह्माजी सहित सबै देवताहरूले। रक्तकण्ठखगानीक स्वरमण्डित षट्पदम कलहंस कुलप्रेष्ठम खरदण्ड जलाशयम। कस्तो वन छ त त्यो? यक्षेश्वरपुरीदेखि अगाडि जुन पावन त्यो उपवनमा भगवान भूत भावन चन्द्रमौली गङ्गाधर एउटा बटका वृक्षमुनि बसिबक्सेको छ, त्यो वन कस्तो छ भन्दा रक्तकण्ठ खगानीक स्वरमण्डित षट्पदम कुलहंस कलहंस कुलप्रेष्ठम खरदण्ड जलाशयम बटम ददृशु। रक्तकण्ठ खगानीक अर्थात् अलि रातो रातो कण्ठ हुन्छ जसको, त्यस्ता कोइलीहरूको समूह, हनिका भनेको सेना समूह, रक्तकण्ठ कोइलीहरूको र अरू अरू खगानीका अरू अरू पक्षी समूहहरूको पनि स्वरमण्डित षट्पदम सुन्दर स्वरले सुशोभित भएको, अनि जहाँ षट्पदम भृङ्गहरू छन्, छवटा पाउ भएका, षट्पदको अर्थ सङ्गीतका छवटा स्वर हुन्छन् तिनी भएका, अर्थात् मन्द्र स्वर आदि गरेका यस्ता अनेक प्रकारका पक्षीहरू, कोइलीहरू, भमराहरूले युक्त भएको, यिनीहरूले सुशोभित भएको कलहंस कुल प्रेष्ठम, जहाँ राजहंसहरूको समूहले अत्यन्त प्रिय भएको, खरदण्ड जलाशयम, जहाँ कमलहरूले युक्त भएको तालाब छ,
भएर पनि भन्नुहोस्।
अहिले आउँछ त के ढिलो आज होला।
अर्थात् कमल जहाँ फक्रेका छन् त्यस्तो सुन्दर पुष्करिणीले युक्त भएको वनकुञ्जर सङ्घृष्ट हरिचन्दन वायुना अधिपुण्यजन स्त्रीणाम मुहुरुन्मथयन् मनः। बल्ल अगाडि गएर वैदुर्यकृत सोपान वाप्य उत्पल मालिनी प्राप्ता किम पुरुषैर्दृष्ट्वा तारात् ददृशुर्वटम।
केटाकेटी सामान।
वनकुञ्जर सङ्घृष्ट हरिचन्दन वायुना अधिपुण्यजन स्त्रीणाम मनः मुहु उन्मथयन्, अर्थात् वनकुञ्जर भनेको वनहात्तीहरूद्वारा सङ्घृष्ट उनीहरूले जो हरिचन्दन जो चन्दन वन छ त्यो चन्दन वनका वृक्षहरूमा, ती वृक्षहरूमा आफ्नो शरीर रगड्दा अर्थात् कन्याउनको लागि, शरीरमा कण्डुती भयो त्यसलाई शरीर चिलायो, कन्याउनको लागि त्यसमा रगड्दा घर्सिँदा जो त्यसको सुगन्धि सहित उनको शरीरबाट आएको जो धुलो हो त्यसलाई जुन वायुले प्रवाहित गरेर चन्दनको जो सुगन्ध हो त्यसले अतिशय सुगन्धमय चन्दन हरिचन्दनलाई हात्तीहरूले रगड्दा अझ त्यसमा आएको जो दिव्य सुगन्ध हो, जहाँ मदोन्मत्त हात्तीहरूको मदसहित मदप्रवाहसहित त्यो हरिचन्दनको सुगन्धलाई हावाले उडाएर ल्याउँदा बगाउँदा अधिपुण्य अत्यन्त अति पुण्य भएका अर्थात् पुण्याधिक भएका यक्ष नारीहरूको मनलाई पनि मुहु उन्मथयन अत्यन्त बार बार क्षुब्ध गराउने भएको त्यस्तो जो पुष्करणी हो, जहाँ वैदुर्यकृत सोपाना वाप्य उत्पलमालिनी प्राप्ता किम पुरुषैर्दृष्ट्वा ताराददृशुर्वटम। ती सबै ब्रह्मादि देवताहरूले के देखिबक्स्यो, कस्तो वरलाई देखिबक्स्यो? बडको वृक्षलाई। जो पुष्करणी, जो बडको वृक्षको अगाडि यति सुन्दर पुष्करणी छ कि वैदुर्यकृत सोपाना, जहाँ वैदुर्य मणिद्वारा सिँढी बनाइएको छ, वरिपरि सुन्दर सिँढी। हामीले पुष्करणी देखेका छौँ दिव्य देशहरूमा, वृन्दावन रङ्गजीमा, त्यस्तै प्रकारले अनेक प्रकारका दक्षिणका दिव्य देशहरूमा, जस्तै वेङ्कटाद्रीमा पुष्करणी छ, श्रीमुष्णममा पुष्करणी, श्रीरङ्गममा पुष्करणी, बेलुकटामा पुष्करणी, त्यस्ता जो पुष्करणीमा वैदुर्यकृत सोपाना, वैदुर्य मणिद्वारा बनाइएको छ। सोपान भनेको सिँढी, तल पुष्करणीमा जलाशयमा जानको लागि राम्रो सिँढी बनिएको, त्यस्ता जहाँ उत्पलमालिनी भने कमलै कमलको यस्तो पंक्ति त्यहाँ फक्रेको छ कि मालै माला जस्तो देखिन्छ, त्यस्ता वाप्य भनेको ती पुष्करणीहरू, तिनीहरूलाई दृष्ट्वा देखेर किम पुरुषै प्राप्ताः, किम पुरुषहरूद्वारा प्राप्त गरिने भएको त्यो वनलाई पनि दृष्ट्वा देखेर ती देवताहरूले आरात नजिकै, आरात भनेको टाढाबाट नजिकै भएको बटम ददृशु वरको वृक्षलाई उहाँहरूले देखिबक्सियो।
पर्दैन पर्दैन।
देवताहरूले, ब्रह्मादि देवताहरूले त्यो जहाँ भगवान शङ्कर विराजमान भएर तर्क मुद्राद्वारा
के चियापत्ती हो? मैले
सबैलाई उपदेश दिइबक्सिन्छ, ज्ञान उपदेश दिइबक्सिन्छ, त्यस्तो वरको वृक्षलाई टाढाबाट उहाँहरूले देखिबक्सियो। कस्तो छ त्यो वरको वृक्ष? सयोजन शतोत्सेधः पादो न विटपायतः पर्यकृता चलच्छायो निर्नीडस्तापवर्जितः। यता भित्रतिर नआउनुहोस् है हजुर।
ननहोला।
स योजन शतोत्सेधः पादो न विटपायतः पर्यकृत जलच्छायः निर्नीडस्तापवर्जितः
बाहिर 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 बाहिर
शिवम आसीनम ददृशु। अगाडि अन्वय हुन्छ। त स त्यो वृक्ष, त्यो वरको वृक्ष कस्तो छ?
यता
योजन शतोत्सेध, 100 योजन उँचो छ।
ए यो नै
अनि पादो न विटपायतः, एक पाउ कम, जहाँ त्यति चाक्ला वृक्षका हाँगाहरू छन्, शाखाहरू छन्, अर्थात् 75 100 योजन अग्लो छ भने 75 योजन त्यसका हाँगाहरू फैलिएका छन्, वरिपरि त्यस्ता हाँगा फैलिएका छन्। एक पाउ कम भनेको एक पाउमा 25, त 25 योजन कम भनेको 75 योजन,
यो केरा
त्यस्तो 75 योजन पर्यन्त तिनका हाँगाहरूले शाखाहरूले जो व्याप्त छ। पर्यकृता चलत छाया अर्थात् वरिपरि पर्वतहरूको छाया जहाँ पर्दछ, निर्निड जहाँ चराचुरुङ्गीहरूका गुणहरू छैनन्, अनि तापवर्जित जहाँ गर्मी हुँदैन, त्यस्तो वृक्षहरूलाई उहाँहरूले देखिबक्सियो। त्यो वृक्षलाई, त्यस्तो वृक्षलाई उहाँहरूले, त्यस्तो वरको वृक्षलाई उहाँहरूले देखिबक्सियो। तस्मिन् महायोगमये मुमुक्षु शरणे सुराः ददृशुः शिवमासीनं त्यक्तामर समिवान्तकम्। त्यहाँ पुग्दा देवताहरूले के देखिबक्सियो? तस्मिन् त्यो वरका फेदमा सुरा देवताहरूले महायोगमये, तस्मिन् महायोगमये आसीनं त्यक्तामर्षम अन्तकम इव शिवम सुराः ददृशु। तस्मिन् भनेको त्यस वृक्षका फेदमा जो महायोगमये आसीनम, महायोगमय भनेको भगवत उपासना प्रचुर भएको, मुमुक्षु शरणे, मुमुक्षु शरणे मुमुक्षुहरूको आश्रय भइबक्सेका, मुमुक्षुहरूको आश्रय भएको जो मुमुक्षुहरूको वासस्थान भएको त्यस वटका फेदमा आसीनम विराजमान भइबक्सिएको भगवान शङ्करलाई त्यक्तामर्षम क्रोध त्याग गरेको अन्तकम इव काल जस्तै, क्रोध त्याग गरेको काल जस्तै शिवम ददृशु भगवान शङ्करलाई देखिबक्सियो ब्रह्मा लगायत सबै देवताहरूले। सनन्दनाद्यैर्महासिद्धैः शान्तैः संशान्त विग्रहम् उपास्यमानं सख्या च भर्त्रा गुह्यक रक्षसाम। अनि त्यो क्रोध कहाँ गयो त उहाँको? आलो पत्नीको वियोगजन्य जो क्रोध हो त्यो कहाँ गयो भन्दा दाजुहरूले सम्झाइ बक्सियो, शान्त गरी बक्सियो। सनन्दनाद्यैर महासिद्धै शान्तै संशान्त विग्रहम, जस्तो गर्यो सङ्ग त्यस्तो चढ्छ रङ्ग। महासिद्धैः शान्तैः सनन्दनाद्यैः संशान्त विग्रहम गुह्यक रक्षसां भर्त्रा सख्या उपास्यमानं च ददृशु शिवमन्तकम भन्न सम्झन पर्यो।
खोल्नु त।
अर्थात् कस्ता भगवान शङ्कर भइबक्सिन्छ?
मामी।
महासिद्धै परम सिद्ध भइबक्सेका, जन्मदा बित्तिकै जसका मुखबाट हरिशरणमित्येव, जसका मुखमा निरन्तर हरिशरणम हरिशरणम यो आवाज आउँछ, त्यस्ता महासिद्ध जो शान्त राग द्वेषले रहित भइबक्सेको छ।
भित्र चक्कु कस्तो हो?
को त उहाँ सनकाद्यही सनकादि भवाग्रज भनिन्छ। भवाग्रज, भव भनेको शङ्करजीका पनि अग्रज भनेको दाजु, भगवान शङ्करका पनि जेठा दाजुहरू जो सनक, सनन्दन, सनातन, सनत कुमार, यी चारवटा शान्त राग द्वेषले रहित भएका, भगवत भक्तिको गङ्गामा निरन्तर अवगाहन गरिबक्सिने भएका, काम क्रोधादिले रहित भएका, जसको नाम नै कुमार, कुत्सितो मार एन इति कुमार। कामलाई नाश गरिसकेपछि काम पछि बल्ल क्रोध आउँछ। काम नै नजन्मेपछि क्रोध कहाँबाट जन्मन्छ? दाजु नजन्मिकन भाइ जन्मदैन। काम क्रोध कसरी आउँछ? हामीले चाहेको कामनालाई कसैले अवरोध गरिदियो भने, अर्थात् हामीले चाहेको कामना अवरुद्ध भयो भने हामीलाई त्यसै रिस कसरी उठ्छ भने यिनीहरू मेरा नजिकमा भएकाहरूले मेरो अभिष्ट पूर्ण हुन दिएनन् भनेर व्यर्थमा अरूसँग रिसाउँदछ। जब काम नै प्रतिहत भयो, काम नै तिरस्कृत भयो भने क्रोध आउँदैन। उहाँहरूलाई नि कति बेला आएन एकपल्ट त कामानुजेन, कामको भाइले आक्रमण गरियो। जब भगवानको दर्शन गर्न सनकादि मुनिहरू गइबक्सेको थियो, त्यति बेला भगवानको दर्शन दिन उनीहरूले चाहेनन्, यस्ता नाङ्गै भुतुङ्गै जान, भित्र जान हुँदैन भन्दा अनि उनीहरूलाई के भयो भने हाम्रो अभिलाषालाई यिनीहरूले अवरोध गरे भनेर अनि रिसाई बक्सियो सनकादि मुनिहरू जय विजयप्रति। अब त होसमा आउनुभयो, रिसाउनु हुँदो रहेनछ। काम एष क्रोध एष रजोगुण समुद्भव विद्यैन मिहवैरिणम, यो ठुलो ठुलो शत्रु हो अरे यो काम भने चाहिँ त्यसलाई अब जितेर बसिबक्सेका, त्यसलाई जो शान्त भइबक्सिन्छ, सनकादि आफै शान्त हुनुहुन्छ, उहाँहरूले संशान्त विग्रहम सम्झाएर बुझाएर दक्षको विषयमा उहाँमा आएको जो क्रोध हो त्यसलाई दूर गरिदिइबक्सेको छ। हे भाइ, हे भोले बाबा शङ्कर, हजुर जस्ता महापुरुष पनि रिसाउनुहुन्छ र कसैका कुनै दोस्त दुश्मन हुँदैनन्, यहाँ छैन आफ्नो न कोही पराई, भजन कृष्ण गर पाउ सम्झी हरिको, नसुत बेखबर होसलाई गुमाई। सम्झाउनु भयो दाजुहरूले भगवान शङ्करलाई, कसैका कुनै दोस्त दुश्मन हुँदैनन्, कसैका कुनै दोस्त दुश्मन हुँदैनन्, यहाँ छैन आफ्नो न कोही पराई, भजन कृष्ण गर पाउ सम्झी हरिको, भजन कृष्ण गर पाउ सम्झी हरिको, नसुत बेखबर होसलाई गुमाई, नसुत बेखबर होसलाई गुमाई। अरू केही काम लाग्दैन। सदाचारको वासना काखी च्यापी, सदाचारको वासना काखी च्यापी, सदा रामको नामको याद राखी, बिताई दिनु काल साह्रै असल हो, बिताई दिनु काल साह्रै असल हो, यही योग्य हो जन्मको सार यही हो, यही योग्य हो जन्मको सार यही हो। कोही त हुन्छ नि कसैलाई सम्झाउने वाला, केही सबै चिजको केही न केही वखती हुन्छ। त भगवान शङ्करलाई पनि सम्झाउने वाला कसैले सम्झाएर नसम्झने भगवान शङ्कर पनि त्यति बेला दाजु सनक, सनन्दन, सनातन, सनत कुमार, जसको रोम रोमबाट श्री हरिशरणम श्री हरिशरणम श्री हरिशरणम यो पवित्र आवाज भक्तिपूर्वक आएको थियो। भक्तिको तरङ्गले तरङ्गित भएका, भक्तिको ऊर्जाले ऊर्जा युक्त भएका तिनीहरूको जो उपदेश, हे भाइ, हे प्यारा बाबु, हे भोले बाबा शङ्कर, क्रोध नगर, यो क्रोधले आफूलाई जलाउन भन्दा भगवान गोविन्दको गुणगान गरे पो जितिन्छ। शान्त भइबक्स्यो। शान्तै संशान्त विग्रहम, यो मननीय विषय हो। शान्तै स्वयं शान्त भएका, संशान्त विग्रहम उनीहरूले सम्झाएर दक्षको विषयमा जो क्रोध भएको थियो त्यसलाई बिर्सिदिइबक्स्यो, भुल बिर्सनु, त्यो सम्झेर के काम, त्यसैले जलिन्छ मात्रै। त्यो सम्झने नचाहिँदो कुरा सम्झने बेलामा भगवानलाई सम्झिदिए कल्याण हुन्छ। त्यस हुनाले त्यस्ता शान्त विग्रह भइबक्सिएका गुह्यक रक्षसाम भर्त्रा, गुह्यहरू यक्षहरू रक्षहरूका स्वामी भएका जो कुबेरद्वारा पनि, जो सख्या भनेको मित्र भइबक्सिन्छ, वैश्रवण कुबेर, उनीद्वारा पनि उपास्यमानम च, उपास्य उनीहरूले उपासना गरिएका
के भन्छु भनेर आयो त दिउँसो हो त दिउँसो चढाउँछु
भने धनाध्यक्ष कुबेरद्वारा उपासना गरिएका त्यस्ता भगवान शङ्करलाई ब्रह्मादि देवताहरूले ददृशु देखि बक्सियो।
पानी सघुन के हो।
सनकादि मुनिहरूले उपासना के अरे सम्झाएर शान्त विग्रह भएका भगवान शङ्करको त्यहाँ कस्तो छ त स्वरूप?
घर लिएर आइहाल्छ।
विद्या तपो योग पथम आस्थितम, विद्या तपो योग पथम आस्थितम तमधीश्वरम चरन्तं विश्वसुहृदं वात्सल्यालोकमंगलम। सबै कुरा बिर्सनु भयो, व्यर्थको राग द्वेषलाई बिर्सी बक्सियो, भगवत चिन्तनमा मग्न भइबक्स्यो, अनि लोकमंगल लोकको कल्याण चाहि बक्सियो, शत्रुता बिर्सी बक्सियो। विद्या तपो योग पथम अर्थात् विद्या भनेको ज्ञान, तप भनेको कर्म, तिनले युक्त भएको जो योग पथ भनेको माने ज्ञान कर्मानुगृहीत भक्ति योगमा लागि बक्सिएका, भक्ति मार्गमा आस्थितम भनेको रही बक्सिएको, ज्ञान कर्मले अनुगृहित भएको भक्ति योगलाई अवलम्बन गरी बक्सिएको, भक्तियोगमा निष्ठ भई बक्सिएका, जो अधीश्वरम जितेन्द्रिय भई बक्सिएका, विश्व सुहृदम विश्वको अनुकूल भई बक्सिएका, विश्वलाई नै मित्रदेखि बक्सिने भएका, विश्व सुहृदम वात्सल्या लोकमंगलम स्नेहद्वारा दयाद्वारा आर्द्र स्वभाव भएको हुनाले, वात्सल्य भनेको प्रेम भएपछि त्यो गुण देखिन्छ, त्यस्ता दयाले हृदय द्रवीभूत भएको हुनाले लोकमंगलम लोकको कल्याणलाई चरन्तम गरिबक्सिएका, लोक कल्याण गरिबक्सिने भएका, सबैको आफूले गरेका भगवत ध्यान योगले लोकको कल्याण गरिबक्सिने भएका, सर्वे भवन्तु सुखिन भन्ने भावनामा रहिबक्सिएका। लिङ्गम च तापसाभीष्टम भस्मदण्ड जटाजिनम अङ्गेन सन्ध्या प्ररुचा चन्द्रलेखां च बिभ्रतम। फेरि उहाँको भेष कस्तो थियो त? सन्ध्या प्ररुचा अङ्गेन तापसाभीष्टम भस्मदण्ड जटाजिनम लिङ्गम च बिभ्रत लिङ्गम चन्द्रलेखां च बिभ्रत
भन्न
बिभ्रतम बिभ्रतम आसीनम शिवम ददृशु।
दिउँसो फेरि आउँछु भने
बर्का बिटामुनि कस्ता देखि बक्स्यो भगवान शङ्कर? सन्ध्या प्ररुचा, सन्ध्याकालीन मेघको कान्तिले युक्त भएको अङ्गेन अर्थात् लाल वर्ण भएको त्यस्ता अङ्गले
लाउँछन् अहिले।
कस्तो देखिन्छ त? तापसाभीष्टम, तपस्वीहरूलाई मनपर्ने अर्थात् शैव भक्तहरूलाई मनपर्ने भएको भस्म, दण्ड, जटा, मृगचर्म आदि धारण गरी बक्सिएको त्यस्तो लिङ्गम, त्यस्तो भेषलाई, त्यस्तै चन्द्रलेखाम च बिभ्रतम, चन्द्रमाको यहाँ चन्द्रमौली भइबक्सिएको, अर्थात् चन्द्रलेखाम च बिभ्रतम भनेको चन्द्रमालाई मुकुट झैँ धारण गरी बक्सिएको। अनि उपविष्टम दर्भमय्याम वृष्याम ब्रह्म सनातनम नारदाय प्रवोचन्तं पृच्छते शृणतां सतां दर्भमय्यां भृश्याम उपविष्टं सतां शृणतां नारदाय पृच्छते नारदाय सनातनं ब्रह्म प्रवोचन्तं आसीनं शिवं ददृशु। दर्भमय्याम भनेको कुशमय, कुशले निर्मित जो वृश्याम भनेको आसनमा योगीहरू बस्ने भएको त्यस्तो आसनमा चैलाजिन कुशोत्तरम भनेर भगवान श्रीकृष्णले नि भनिबक्नुहुन्छ, सबभन्दा उत्तम कुशासन। त दर्भमय्याम वृश्याम भनेको कुशासनमा उपविष्टम विराजमान भइबक्सिएको। अनि सताम शृणताम अरू अरू साधु महात्माहरूले पनि सुनिराख्नु भएको, सुन्ने गरी पृच्छते नारदाय अरू साधुहरूले सुन्ने गरी नारदजी सोधेका नारदजीलाई सनातनम ब्रह्म प्रवोचन्तम सनातन भगवत तत्त्वको उपदेश गरी बक्सिने भएका
हजुर, फुल ल्याउन हेर त, फुलको एउटा पिठो छ, कता कता फुल बिक्री देवी उठेर कि
प्रवचन्तम प्रवोचन्तम उमागम आर्ष प्रयोग त्यस्ता भगवान शंकरलाई ब्रह्मादि देवताहरूले ददृशु देखि बक्सियो।
के अरे दुधो
कृत्वरौ दक्षिणे सव्यं पादपद्मं च जानुनि बाहुं प्रकोष्ठे क्षमालाम् आसीनं तर्कमुद्रया।
त हुन्न खोइ मास्टर
कृत्वरौ दक्षिणे सव्यं दक्षिणे उरौ सव्यं पादपद्मं च कृत्वा
त्यहाँ उस कहाँ छ क्या जमुना
सव्ये जानुनि
टिप्न गयो मागेर टिप्ने हो। त्यही भएर देवीलाई पठाउनु काली
बाहुं प्रकोष्ठे अक्षमालां तर्कमुद्रया आसीनं शिवं ददृशु। अर्थात् दक्षिणे उरौ भनेको दक्षिण दाहिने जाँघमा सव्यम पादम पद्मम कृत्वा देब्रे पाउलाई राखेर, अब यहाँ